नमस्कार, म तपाईको साथी पदम लिङ्खिम। आज म तपाईलाई छोटो जानकारी दिन गइरहेको छु, जुन जानकारी रहेको छ म्यासेन्जरमा तपाईले निकनेम राख्ने, कसरी तपाईले म्यासेन्जरमा निकनेम राख्नुहुन्छ यो बारेमा तपाईलाई छोटो जानकारी दिन गइरहेको छु। जस्तै तपाईले आफ्नो आफन्त, आफ्नो साथीहरूलाई तपाईले आफ्नो प्रोफाइल नेम देखाउन चाहनुहुन्न भने तपाईले आफ्नो निकनेम राख्न सक्नुहुनेछ। एक्जाम्पलको लागि तपाईले म्यासेन्जर खोल्नुपर्ने हुन्छ। म्यासेन्जर खोल्नुहोस्, तपाईको यहाँनिर आउँछ को मान्छेलाई चाहिँ तपाईले आफ्नो नाम, आफ्नो प्रोफाइल नेम चाहिँ देखाउन चाहनुहुन्न। जस्तै मैले एक्जाम्पलको लागि सञ्जीव थापालाई मेरो ओरिजिनल नाम देखाउन चाहन्छु। मेरो ओरिजिनल नाम रहेको छ पदम एस लिङ्खिम, देख्नुभयो। अब मैले सञ्जीव थापासँग निकनेम मैले म्यासेज पठाएँ भने चाहिँ मेरो पदम एस लिङ्खिम देखिँदैन। यसको लागि तपाईँले उसको प्रोफाइलमा खोल्नुहोस्। यहाँनिर देख्नुहुन्छ धेरै अप्सन, तर तपाईँले यहाँनिर निकनेम्स देख्नुभयो, यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरेँ र तपाईँले यहाँनिर देख्नुहुनेछ सेट निकनेम पदम एस लिङ्खिम, यहाँनिर क्लिक गर्नुहोस्। Sanjeev will only see this in this conversation भनेको छ, मात्र सञ्जीव थापाले देख्छ यो नाम है, अरूले हेर्दैन। तपाईँले यो डिलिट गर्नुहोस्। मैले निकनेम राखेँ HANCY set गरेँ र यो निकनेम अब मैले सञ्जीव थापालाई म्यासेज गरेँ भने मेरो पदम एस लिङ्खिम होइन, मेरो नाम चाहिँ ह्यान्सी भएर जान्छ। र उसको पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। जस्तै सञ्जीव थापा छ, उसको यहाँनिर बनाउनुहोस् राजेश, RAJESH, Rajesh set गर्नुहोस् र अब भइसक्यो तपाईँको निकनेम। अब ट्राई गर्नुहोस् म्यासेज। अघि सञ्जीव थापा आएको थियो भने अहिले राजेश आयो। अब यहाँनिर मैले जस्तै म्यासेज गरेँ, अब उता मेरो पदम एस लिङ्खिम होइन, ह्यान्सी नाम जान्छ। यति नै हुन्छ। छोटो समयमा तपाईँले निकनेम कसरी राख्ने भन्ने जानकारी पाउनुभयो। भिडियो हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। र तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्टमा। र यो केएस युट्युब नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै छोटो भिडियोहरू म तपाईँहरूमा अपलोड गर्दै जाने।